श्रीहरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष 2080 साल श्रावण मासको मीन राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो श्रावण मास तपाईको भाग्य, कर्म, ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, तपाईले थालेका आँटेका योजनाहरू पुरा होलान् वा नहोलान्, के कतिको सङ्घर्ष बढ्न सक्नेछ, के कस्ता कुरामा तपाईले सतर्क रहेर बढ्नुपर्नेछ। यदि कुनै नयाँ योजनालाई तपाई पुरा गर्न लाग्दै हुनुहुन्छ भने तपाईले के कस्ता अङ्क, रङ आदिको प्रयोग गर्ने, के कस्ता उपायहरूको प्रयोग गर्दाखेरि तपाईका लागि श्रावण मास राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो श्रावण मासको मीन राशिको तपाईकै राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको श्रावण महिनाको ग्रह गोचरका साथ राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट सूर्य ग्रह पञ्चम भावमा गोचर गर्ने अवस्था रहेको छ भने बुध ग्रहको गोचर प्रभाव 5 गतेसम्म पञ्चम भावमा, त्यसपछि छैटौं भावमा गोचर गर्ने देखिन्छ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव पाँचौं भावमा रहनेछ भने मंगलको गोचर प्रभाव छैटौं भावमा रहनेछ। अब यसरी सरसर्ती हेर्दै गर्दा तपाईका लागि शुक्र र मंगलको गोचर प्रभाव चाहिँ यो महिनाका लागि सकारात्मक रहेको छ। अब मंगलको गोचर प्रभाव छैटौं भावमा राम्रो हुँदै गर्दाखेरि तपाईका लागि के के कुरामा राम्रा हुन्छन् त भन्दाखेरि नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। धेरै समयदेखि तपाई जब जागिरका लागि प्रयासरत हुनुहुन्थ्यो भने यो महिना तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। ढुङ्गा, माटो, बालुवा, हार्डवेयर सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने र मेडिकल सम्बन्धी कार्यक्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। अब तपाई केही समयदेखि मुद्दा मामिलाका कुरामा हुनुहुन्छ वा कुनै पनि विवादित कुरामा फस्नु भएको छ भने त्यस्ता कुराहरूबाट पनि तपाईले उम्कन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। किनभने छैटौं भाव शत्रु, ऋण, रोग हो। शत्रु पक्षलाई पराजित गर्दै अगाडि बढ्न सक्ने, ईर्ष्यालु व्यक्तिहरूलाई तपाईले पछि पार्दै अगाडि बढ्न सक्नुहुनेछ भने मंगलसँग सम्बन्धित कुनै पनि रोगका कुराहरूमा सुधार आउन सक्ने योग पनि रहेको छ। र अब कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने योग रहेको छ। अर्को राम्रो गोचर प्रभाव भनेको शुक्रको गोचर प्रभाव हो। यसले गर्दाखेरि तपाईका लागि सन्तान पक्षबाट केही खुसी महसुस हुन सक्ने योग बनाएको छ भने मिडिया, मनोरञ्जन, अभिनयात्मक काम कार्यको क्षेत्रमा तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइसँगको सम्बन्धलाई अझ मजबुत बनाउँदै तपाई अगाडि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने अब सूर्य र बुधको गोचर प्रभाव चाहिँ त्यति राम्रो देखिएको छैन। यी ग्रहहरूले गर्दाखेरि चाहिँ काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू चाहिँ नआउला भन्न सकिन्न। पत्रकारिता, सम्पादन आदिको क्षेत्रमा अलि बढी सङ्घर्ष गर्नुपर्ने छ भने सूर्यसँग सम्बन्धित सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा सफलता त मिल्ला, तर तपाईले बढी लगनशील, बढी सङ्घर्ष, बढी मेहनत खर्चिनुपर्ने अवस्था चाहिँ देखिएको छ भने अब तपाईका लागि विशेष यो महिना समग्रतामा हेर्दै गर्दाखेरि तपाईको नोकरीजन्य काम कार्यको क्षेत्रमा आफूले बढी मेहनत गर्दा सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। तपाई कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफू सहयोगी भएर बढ्ने कोसिस तपाईले गर्नुपर्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने योग रहेको छ भने विशेष आफू पनि साथीभाइसँग नजिक भएर बढ्दा यो महिना तपाईले केही साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। अब केही खुट्टा तान्नेहरू पनि नजिकिन सक्छन्, तिनीहरूको व्यवस्था गर्दै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। तपाईले यो महिना आफ्नो काम कार्य योजना बनाए अनुसार सफलता प्राप्त गर्नका लागि केही लगनशील भएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। कामको सही मूल्याङ्कन गरेर मात्र तपाईले आफ्नो अमूल्य समयलाई खर्चिएर बढ्नुपर्ने समय रहेको छ, नत्र केही दुखी हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। अब तपाईका लागि प्राइभेटतिरका काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ भने वैदेशिक योजनाका काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्ने योग हो, किनभने तपाईको राशिबाट शनि ग्रह 11औं भावमा 12औं भावमा रहने हुँदाखेरि तपाईका लागि सकारात्मक नै देखिएको छ। अब काम कार्यका दृष्टिले तपाईका लागि यो महिना मिश्रित फलदायी समय चाहिँ रहेको छ। अब व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दा तपाईका लागि यो महिना के कस्तो रहनेछ त? व्यावसायिक दृष्टिले तपाईका लागि यो महिना त्यति समय राम्रो चाहिँ देखिएको छैन, अलि बढी मेहनत गर्नुपर्नेछ। तर नयाँ लगानीका लागि केही नयाँ नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। सबै अवसरहरू राम्रा मात्र हुन्छन् भन्ने चाहिँ छैन। अवसरको सही मूल्याङ्कन गर्नुहोस्। लगानी गर्दा के कति नाफा हुन्छ तपाईले धैर्य भएर बुझेर मात्र अगाडि बढ्नुपर्ने समय रहेको छ। अब गरेको लगानीहरूबाट तपाईले सामान्य मात्रामा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग चाहिँ रहेको छ। भएको गर्दै आएको व्यावसायिक क्षेत्रलाई अझ राम्रो बनाउने कोसिस, अझ मजबुत बनाउने कोसिस तपाई आफैले गर्नुपर्ने समय रहेको छ। अब तपाईका लागि यो 80 सालको श्रावण महिनामा आर्थिक दृष्टिले के कस्तो रहनेछ त? आर्थिक दृष्टिले तपाईका लागि आय आर्जन पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने देखिएको छ भने सामान्य कुनै पनि यात्राका कुरामा वा वैदेशिक योजनाका कुरामा लगानी बढ्दिन सक्ने समय रहेको छ। तपाईले बुझेर मात्र लगानी गर्नु आवश्यक चाहिँ देखिएको छ। आफ्नो सन्तानबाट खुसी महसुस गर्न सक्नुहुनेछ, किनभने सन्तानको केही आवश्यकताहरूलाई तपाईले पुरा गरिदिन सक्ने, आर्थिक आवश्यकता होस् चाहे जुनैसुकै कुराहरूलाई तपाईले पुरा गरिदिन सक्ने समय रहेको छ भने आय आर्जनका लागि केही नयाँ स्रोतहरू खोजी गर्दै अगाडि बढ्नु तपाईका लागि आवश्यक रहेको छ। मैले भने मंगलको गोचर प्रभाव छैटौं भावमा रहँदाखेरि केही आर्थिक पुराना कारोबारका कुराहरूलाई चाहिँ तपाईले मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। किनबेच आदिका कुराहरूमा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कहिलेकाहीँ तपाईले कतै फसेको धन अथवा कतैबाट प्राप्त गर्नुपर्ने रकम पनि तपाईले प्राप्त गर्न सक्ने योग रहेको छ भने त्यस्ता कुराहरूमा चाहिँ आफूले पनि थोरै प्रयास गर्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गहरूका लागि यो श्रावण महिना पढाइका दृष्टिले के कस्तो रहनेछ त? तपाईका लागि पढाइ पक्ष यो महिना सकारात्मक रूपमा अगाडि बढ्नेछ। पढाइ सँगसँगै कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाई सहभागी हुने अवसर प्राप्त गर्न सक्ने योग पनि रहेको छ। मनोरञ्जन लिँदै तपाई अगाडि बढ्न सक्ने समय रहेको छ भने त्यस्तो ठूलो प्रतिकूल असर चाहिँ देखिएको छैन, किनभने शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। सन्तानको पढाइको पक्षमा पनि सुधार आउन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। पढाइ पक्षमा कुनै अब परीक्षा प्रतियोगितामा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईले शुभ दिन पारेर अगाडि बढ्नुहुन्छ भने मंगलको गोचर प्रभावले परीक्षा प्रतियोगितामा पनि प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। अब स्वास्थ्य पक्षमा हेर्दै गर्दा तपाईका लागि यो महिना के कस्तो असर देखिएको छ? सामान्य पेट विकारहरू रहन सक्छन्। स्वस्थ खानपिन, आहार विहारका कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईको स्किन एलर्जीहरू बढ्दिन सक्ने समय रहेको छ, त्यसैले त्यस्ता कुराहरूमा पनि थोरै सतर्कता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आमाको स्वास्थ्यमा पनि केही तनावहरू भने रहन सक्ने योग बनाएको छ। त्यस्ता कुराहरूमा सावधानी रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने अब पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? आफ्नो सन्तानसँग तपाई नजिकिएर बढ्न सक्ने समय रहेको छ भने अग्रज व्यक्तित्वहरूबाट तपाईले सामान्य मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले पूर्ण रूपमा नराम्रो असर देखिएको छैन। यो महिना हिम्मत, जोस, जाँगरका साथ पारिवारिक साथ सहयोगका साथ तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। आफूभन्दा साना व्यक्तिहरूसँग वा साना सदस्यहरूसँग चाहिँ केही कुराहरू नमिल्न सक्छन्, कुरा बाझ्न सक्छन्। त्यस्ता कुराहरूमा तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। बोली र व्यवहारमा तपाईले विचार पुर्याउनुहुन्छ भने सम्बन्धको पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अब प्रेम सम्बन्धका दृष्टिले तपाईको यो महिना प्रेम सम्बन्ध सफल नै रहनेछ, किनभने शुक्रको गोचर प्रभाव राम्रो छ। नजिकिएर बढ्न सक्ने, एकअर्कामा साथ सहयोगका साथ तपाई अगाडि बढ्न सक्ने योग रहेको छ भने वैवाहिक सम्बन्धका दृष्टिले पनि तपाईका लागि यो महिना पूर्ण रूपमा नराम्रो चाहिँ देखिएको छैन। वैवाहिक सम्बन्धहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, एकअर्काबीच परिपूरक भएर अगाडि बढ्न सक्ने योग रहेको छ। अब यात्राका दृष्टिले तपाईका लागि यो श्रावण महिना के कस्तो रहनेछ त? मैले भनिहालेँ, तपाईको राशिबाट बाह्रौं भावमा शनिको गोचर राम्रो रहेको छ। तपाईका अधुरै रहेका यात्राका कुराहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। लामो दूरीको यात्राको सम्भावना पनि रहन्छ भने काम कार्यको सिलसिलामा छोटो दूरीको, जब जागिरका सिलसिलामा छोटो दूरीको यात्रा पनि हुन सक्ने योग रहेको छ। अब तपाईका लागि यो महिना विशेष चन्द्र गोचर अनुसार राम्रो बनाउनका लागि के के उपाय गर्ने त्योभन्दा अगाडि चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 1 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 27 गते र 28 गते यी दिनहरू राम्रो देखिएको छैन। यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ निलो र सेतो रङ रहेको छ र तपाईले ओम श्री गणेशाय नमः यो मन्त्रको जप गर्ने, भगवानको आराधना गर्ने, भक्ति आस्था बढाउनुहुन्छ भने यसै पनि तपाईको महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। यो महिना तपाईको शुभ रहोस्।